एक टेलिभिजन कार्यक्रम जहाँ अब गायक र गायिकाले गीत गाउने छैनन्, जानी नजानी कम्मर मर्काउनेछन्। कमेडियनहरूले पनि हँसाउन कम डान्समा बढी जोड दिनेछन्। पूर्व खेलाडी पनि खेलको मैदान छोडेर नृत्यको मञ्चमा उत्रदैछन्। त्यसबाहेक अन्य क्षेत्रमा सफलता हात पारिसकेका स्टार अर्थात् सेलिब्रेटीहरूले आफूलाई डान्सको तराजुमा जोख्नेछन्। लामो समयदेखि विभिन्न विदेशी टेलिभिजनमा हेर्दै आइरहेको यस किसिमको कार्यक्रम अब नेपालमा पनि सुरु भएको छ। आज यसै टेलिभिजन कार्यक्रमसँग सम्बन्धित भिडियो सामग्री लिएर हामी यहाँहरूमा आज उपस्थित भएका छौँ। कार्यक्रमको नाम हो dancing with the stars Nepal, जसको भव्य ग्रान्ड प्रिमियर शुक्रबार बेलुकी 8 बजे हिमालयन टेलिभिजन मार्फत भइसकेको छ।
संसारको 100 भन्दा बढी देशमा सफलतापूर्वक आयोजना भइसकेको डान्सिङ विथ the स्टार्सको नेपाली संस्करण हिमालयन टेलिभिजनको प्रयासमा नेपालमा सुरु हुन गइरहेको छ, जसलाई यसअघि भोइस अफ नेपालको निर्माण गरेको एएनसी प्रडक्सनले निर्माण गर्नेछ। भारतमा हामीले हेर्दै आइरहेको झलक दिखलाजा पनि यसै कार्यक्रमको फ्रेन्चाइज हो। यो सिजनको कार्यक्रममा विभिन्न क्षेत्रका 12 जना स्टार कलाकारहरूले एक आपसमा प्रोफेसनल डान्सरको साथमा जोडी बाँधेर नृत्य प्रतिस्पर्धा गर्नेछन्। यी सबै प्रतिस्पर्धीले विगत 2 महिनादेखि आफ्नो कोरियोग्राफरको साथमा जोरदार तयारी गरिरहेका छन्। डान्सिङ विथ the स्टार्सको पहिलो सिजनमा सहभागी पहिलो सेलिब्रेटी हुन् लोकगायिका ज्योति मगर। स्टेज कार्यक्रम र प्रस्तुतिका लागि उनी थुप्रै नेपालीमाझ परिचित नै छिन्। उनको लागि यो स्टेज सो अनि डान्स अन्य प्रतिस्पर्धीका लागि भन्दा सहज नै हुनेछ। उनलाई कोरियोग्राफर लाउरे सिंहले साथ दिँदैछन्। त्यसैगरी नेपाल आइडलका विजेता बुद्ध लामा पनि सहभागी हुँदैछन्। रियालिटी सोको अनुभव भए पनि उनका लागि डान्स भने नौलो च्यालेन्ज हुने उनैले बताएका छन्। मुन्द्रेको कमेडी क्लबबाट परिचित फुलेनदेखि आमाको रूपमा चर्चित हास्य कलाकार उमेश राईले कार्यक्रममा राम्रै कम्मर मर्काएको देखिने गरिएको छ। हास्य व्यङ्ग्यमा आउनु अघि उनी राम्रो नृत्य गर्ने हुँदा उनलाई बलियो दावेदारको रूपमा हेरिएको छ। फेसन कोरियोग्राफर त्यसैगरी अभिनेता प्रशान्त ताम्राकार नाच्दैछन् श्वेतना योन्जनको साथमा। ह्यान्डसम भिलेनको उपमा पाएका यिनले डान्समा चाहिँ कतिको सफलता पाउने हुन् त्यो भने आगामी दिनमा हेर्न बाँकी नै छ। फुटबलका पूर्व कप्तान हरि खड्का सबैभन्दा सरप्राइज प्याकेज हुनेछन्। खेलाडी अनि नृत्य दर्शकका लागि हेर्न लायक क्षण हुनेछ यो। हरि खड्कालाई नृत्यमा कविता नेपालीले साथ दिनेछिन्। हास्य अभिनेत्री एवं मोडल रक्षा श्रेष्ठ, नायिका सुमी मोक्तान अनि मधेसकी चर्चित नायिका पूजा ठाकुर नायिकाहरूका रूपमा यस सोमा सहभागी हुँदैछन्। तुलनात्मक रूपमा म्युजिक भिडियो र फिल्महरू गरेकाले डान्स अनि स्टेज प्रस्तुतिका लागि यिनीहरू सहज रूपमा प्रस्तुत हुने अनुमान गर्न सकिन्छ। दुर्घटनामा आँखा गुमाएर पनि थुप्रैका लागि प्रेरणा बनेकी ब्लाइन्ड रक्स गायिका सृष्टि केसीको सहभागिता नै विशेष हुनेछ। उनको यो आँट धेरैका लागि प्रेरणाको स्रोत बन्ने पक्का छ। त्यसबाहेक टिकटक ट्विन्सका रूपमा परिचित दिपा दमयन्ता र लोकप्रिय बाल नृत्य कलाकार देवयान्सी वैदवार पनि प्रतिस्पर्धीका रूपमा सहभागी हुँदैछन्। यो रियालिटी सोमा जजको रूपमा कोरियोग्राफर तथा निर्देशक रेनसा बान्तबा राई, त्यसैगरी नायिका गौरी मल्ल अनि नायक दिलीप रायमाझी रहनेछन्। डान्स, ग्ल्यामर, इमोसन, ह्युमर अनि कम्पिटिसनको फ्युजन रहने डान्सिङ विथ the स्टार्सलाई कमेडियन सुमन कार्की अनि 2010 की मिस नेपाल स्वदीक्षा श्रेष्ठले होस्ट गर्नेछन्। त्यसैले मनोरञ्जनको प्रशस्त खुराक दर्शकले पाउने पक्का छ। तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ अनि कसलाई समर्थन र भोट गर्ने विचारमा हुनुहुन्छ? हामीलाई कमेन्ट्समा लेख्न नभुल्नुहोला अनि हाम्रो युट्युब च्यानल एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब पनि गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।